नचलाए पनि बिग्रेर यस्तै राखेको थिएँ र आज चाहिँ पूजा गऱ्यो साइकलको पनि। अब हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो नयाँ भिडियोमा। र आशा छ तपाईँ सबै सन्चै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु। र आजको भिडियोको सुरुवात चाहिँ म बिहानबाट गर्दैछु, 9:30 बजेको छ। र आज चाहिँ विश्वकर्मा पूजा र आज बिदा पनि छ बाबुहरू सबैको भाइको, किनकि आज चाहिँ जो अस्ति त्यत्रो आन्दोलन भयो, जेनजीले ज्यान गुमाउनु पर्यो, उनीहरूको नाममा चाहिँ आज चाहिँ शहीद दिवस शोक बिदा दिएको छ सरकारले।
शहीद दिवस।
त्यही भएर आज चाहिँ बिदा छ, सबै घरमै छन्। र आज नै विश्वकर्मा पूजा, आज असोज 1 गते विश्वकर्मा पूजा र विश्वकर्मा पूजाको तपाईँहरू सम्पूर्णलाई शुभकामना छ। र म चाहिँ 9:30 बजिसकेको छ, केही काम भएको छैन बिहानबाट। र मम्मी चाहिँ हुनुहुन्न, मैले भनेको थिएँ नि त, मम्मी चाहिँ लालपुर जानुभएको थियो, अस्ति मैले भिडियो बनाएको थिएँ र हिजो अस्ति जानुभएको र हिजो चाहिँ आउनु भएको थियो। फेरि हिजो पनि बाबुहरूको काम भएन, त्यही भएर हिजो आउनु भएन। मम्मी फेरि लालपुर जानुभएको छ, आउनु भएको छैन। र आज पनि मम्मी चाहिँ त्यहीँ हुनुहुन्छ, त्यही भएर आपत छ। यहाँ बाबु चाहिँ भित्र नबसेर यिनी दुइटैले दिमाग खराब गरेछन्, किनकि बस्दै छैनन् रोएर। त्यही भएर मैले चाहिँ यहाँ बाबुलाई यसरी पिठ्यूमा राखेर भिडियो सुरु गर्दैछु, किनकि लेट भइसकेको छ, काम पनि गर्नु छ र भिडियो पनि बनाउनु छ मैले चाहिँ। त्यही भएर र अब चाहिँ फटाफट घाँस काट्नु छ मसिनमा, त्योपछि विश्वकर्मा पूजा गर्नु छ सबै, किनकि मम्मी हुनुहुन्न, त्यही भएर मम्मीले फोन गर्नुभएको थियो बिहानै, सबै मसिनको सबको पूजा गर्नु भनेर। र साइकलहरू पनि छन्, सबै पूजा गर्नु छ। त्यही भएर म चाहिँ फटाफट अब घाँस काट्छु, काम सकेर फेरि चाहिँ पूजा गर्नु छ। र ढिला भइसकेको छ, त्यही भएर फटाफट घाँस काट्छु। र आजको मौसम चाहिँ बिहानैबाट पानी पर्दैछ, यस्तो हालत भएको छ भित्र पुरै। बिहानबाटै पानी पर्दै थियो र अहिले चाहिँ हल्का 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 मात्र पर्दैछ, त्यति चाहिँ पानी पर्दै छैन। तर पानी चाहिँ के भनौँ, मौसम चाहिँ यस्तै छ। हिजो चाहिँ हल्का पानी, हिजो चाहिँ पानी त्यति परेन, हल्का दिउँसो चाहिँ हल्का घाम लागे जस्तै भएको थियो। त्यही भएर हल्का फुल्का कपडा चाहिँ सुकेर मैले चाहिँ सबै कपडा भित्र राखेको छु कुर्चीमा।
किराना जलबाट हिँड्दा त
र आज चाहिँ घाम लागेपछि सुकाउला सोचेको थिएँ, तर आज घाम लागेन, त्यस्तै राखेको छु। र अब चाहिँ यहाँ फटाफट घाँस काटौँ, यो घाँस काट्नु छ। त्यो चाहिँ आज चाहिँ मैले भैँसी पनि बाहिर निकालेको छैन पानी परेको हुनाले, र घाँस काटेर अनि भैँसी चाहिँ बाहिर निकाल्छु एकछिन, पानी सानी खिलाउनु छ।
आमा छोरा गएको थियो नि ल होइन काप्याङ त्यो काट्ने घाँस ल म जानु फेरि।
घाँस कसले काट्ने हो? काव्यांशले? हजुरको साइकल निकालेर जाऊ गएर।
यो कसरी निकाल्यो रे त्यहाँ जडो खाले।
र हामी चाहिँ फटाफट पहिला घाँस काटौँ। र यता चाहिँ घाँस काटेर सिद्धियो। र यहाँ बाबु चाहिँ साइकल निकालेर साइकल धुँदै हुनुहुन्छ, पुरा सरसफाइ धुँदै हुनुहुन्छ, सरसफाइ गर्दै हुनुहुन्छ। यो साइकल चाहिँ बाबुले यति बिगाडेर त्यहाँ पाहाडमा राखेको थियो, गोठको पाहाडमा निकालेर पुरा सरसफाइ हुँदैछ साइकलको। र त्योपछि पूजा पनि गर्ने हो नि, पूजा पनि।
अब यो नराख्दै दिनु।
ल म चाहिँ टिका सिका बनाउँछु है। ल धोएर यहाँ राख है, बाहिर निकाल, यहाँनिर राख, यहाँनिर राख। यहाँ चाहिँ क्रियान्सको साइकल पनि निस्किसकेको छ। अब क्रियान्स पनि आफ्नो साइकल पूजा गर्ने हो नि। क्रियान्स बाबु, यहाँ चाहिँ कुर्सीमा पुरै कपडा यसरी राखेको छु घाम नलागेर, र अझ पानी पर्न सुरु भइसक्यो अब। र सबै साइकल अनि मसिन सबै त्यहाँ औजारहरू अरू सबै हतियारहरू त्यहाँ राखिसकेको छु। र अब चाहिँ फटाफट पूजा गर्छु म चाहिँ। पानी पर्न सुरु भइसक्यो र बुवा चाहिँ लालपुर जानुभएको छ सामान लिनको लागि, तर म चाहिँ फटाफट पूजा गर्छु। र यहाँ चाहिँ रिबन चाहिँ ल्याएको छैन, हिजो चाहिँ याद पनि थिएन। र अहिले बुवा कति बेला ल्याउनुहुन्छ, लालपुर जानुभएको छ। तर यो चाहिँ यो कपडा रातो र पहेँलो कपडा छ यो, र म चाहिँ यही बान्छु अब त्यसमा चाहिँ। अहिले चाहिँ यही गर्छु, पछि साइकलमा बुवा लिएर आएपछि यिनीहरू चाहिँ साइकलमा आफ्नो रिबन बाँध्न, र अहिले चाहिँ म यहीको युज गरेर पूजा गर्छु। म चाहिँ सब तयार गरिसकेँ टिका सिका, अब चाहिँ म फटाफट पूजा गर्छु। म चाहिँ पहिला मसिन, घाँस काट्ने मसिन त्यहाँ सब तयार भइसकेको छ यो सब। र सबैले आफ्नो आफ्नो साइकलको आफै पूजा गर्ने है। यहाँ भएको साइकलको चाहिँ काव्यांशले यो स्ट्यान्ड नै तोडेर यहाँ साइकल चाहिँ यसरी अड्याउनु परेको छ। र अब चाहिँ फटाफट पूजा गर्छु म।
बाख्रा बस्छ नि त भैँसी जस्तो।
मेरो साइकल र साइकल नचलाए पनि बिग्रेर यस्तै राखेको थिएँ र आज चाहिँ पूजा गरेर साइकलको पनि अब के गर्नु, गर्नै पर्यो। ल अब चाहिँ क्रियान्सको साइकलको पूजा गर्दैछौँ हामी चाहिँ। ल क्रियान्स पनि गर्ने हो नि। ल बाबा टिकी लगाइदियो साइकलमा। ल टिकी लगाऊ, ल टिकी लगाऊ बाबा, ल ल ल बाबा, ल लगाऊ, ल टिकी लगाऊ, टिकी लगाऊ, एकछिन लगाइदियो। ल ल टिकी लगाउँछु। ल ल ल ल ल ल फुल पनि हाल बाबा, ल फुल पनि हालिदियो।
के साइकल डिक्कीमा हाल्थ्यो।
ल ल फुल हाल्यो बाबा। ल यहाँ राख, यहाँ राख, यहाँ राख। ल ल अब यो बाँधिदियो है। ल यहाँ बाँध्ने है एकछिन।
राम्ररी बाँध, एकचोटिलाई पुत्रुक्क झडेले।
आहा। आहा। ल अब चाहिँ पूजा चाहिँ गरिसकेँ र अब चाहिँ टिका लगाइदिन्छु सबलाई। के फेरि अब साइकल मात्र पूजा गर्ने। ल पहिला बाबुलाई टिका लगाइदिन्छु। ल यता आउनु फुल, ल जिउ त गर भाग्य भने। ल क्रियान्सलाई पनि टिका लगाइदिन्छु। आफै लगाउने हो क्रियान्स चाहिँ टिका। ल आऊ आऊ, अरे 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 क्रियान्सको टिका। ल जिउ पनि गर मामुको खुट्टीमा, मामुको खुट्टीमा जिउ गर। ल बाँकी मानि ठुली ठुली। र साथीहरू मैले चाहिँ पूजासुजा गरेर भैँसीलाई पनि पानी सानी खिलाएर घाँस सास हालेर आइसकेको छु। र यहाँ चाहिँ बुवाले पनि सामान लिएर आउनुभयो लालपुरबाट, तरकारी, फलफुल, अनि मम्मीले पठाउनु भएको छ यहाँ मिठाई र यहाँ रिबन पनि दिनुभएको छ मम्मीले। र काव्यांशले चाहिँ एउटा रिबन लगेर साइकलमा बाँध्छु भनेर लगेर गयो। अब क्रियान्स आएपछि त यहाँ बिगाड गर्ने हो, यहाँ सामान चाहिँ राख्ने होइन। ल यो मिठाई खाने हो नि, ल ल ल मिठाई खानलाई हेर क्रियान्स कसरी खाँदैछ है। र साथीहरू यो मिठाई खान 5 मिनट पनि लागेन होला र मिठाई खतम भइसक्यो र मिठाई सिठाई खाइसक्यो। अब चाहिँ म खाना बनाउँछु फटाफट बुवाको लागि अनि हाम्रो लागि। र यहाँ चाहिँ तरकारीमा यति धेरै छ अप्सन। बुवाले यहाँ बन्दकोपी लिएर आउनु भएको छ यो दोकानदेखि, यो छानेर बाहिर चाहिँ हल्का खराब देखिँदैछ तर भित्र चाहिँ राम्रै छ। र म सोच्दैछु यहाँ चाहिँ अघि चाहिँ बुवाले यहाँ हाम्रो वहाँबाट चाहिँ रुखबाट चाहिँ तोरिया टिप्नु भएको छ, यो चाहिँ हाम्रै घरको तोरिया हो र यसैको तरकारी बनाउँछु अहिले चाहिँ म। बुवाले यहाँ काँक्रा लिएर आउनु भएको छ। यहाँ चाहिँ टमाटर छ, स्याउ पुरै। र पसल हुनुको चाहिँ यही फाइदा हुन्छ कि तरकारी जे चिज पनि हल्का अब तरकारीहरू त सबै बेचिन्छ भन्ने हुँदैन, बचेको चाहिँ हामी चाहिँ घरमै खान्छौँ, लिएर आउँछौँ, यहाँ घरमा लिएर आउँछौँ अनि उहाँ पनि अब लालपुर पनि खान्छौँ र यहाँ पनि खान्छौँ, त्यही छ। र पसल भएपछि चाहिँ यही फाइदा हुन्छ हामीलाई चाहिँ। तरकारी फलफुल तरकारी चाहिँ किन्नु पर्दैन, पसलबाटै आउँछ। र अब चाहिँ म फटाफट खाना बनाउँछु। म सोच्दैछु भात बनाउँछु अनि तोरिया छ, तोरियाको तरकारी बनाउँछु र दाल चाहिँ अलिकति हिजोकै छ बाबुहरूको लागि।
मामु चम्मच then, मामु चम्मच then.
र अब चाहिँ म फटाफट खाना बनाउँछु। र साथीहरू टाइम चाहिँ 12:30 बजिसक्यो र मैले चाहिँ खाना पनि बनाइसकेँ। र खानामा मैले के के बनाएको छु त्यो चाहिँ तपाईँहरूलाई देखाउँछु म। पहिला सुरुमा चाहिँ मैले चाहिँ यहाँ छ भात बनाएको छु, भात अनि तरकारी चाहिँ आज मैले यो तोरिया र घिरौँलाको तरकारी बनाएको छु। र यहाँ छ रायता, त्यसपछि यो चाहिँ सलाद काँक्रा र बुवाको लागि चाहिँ फापरको रोटी र अनि यो चाहिँ दाल थियो बाबुहरूको लागि हिजोको दाल। र मैले खाना चाहिँ बनाइसकेँ। अब चाहिँ पहिला बुवालाई खाना दिन्छु, त्यो पछि बाबुहरूलाई खेलाउँछु, त्यो पछि म पनि खाना खान्छु। र अहिले आज चाहिँ काव्यांशको पनि दाँत टुटेको छ। दुबोमा हालो, दुबोमा यता यहाँ यहाँ हो त्यो नयाँ दाँत आइजाऊ भन, पुरानो दाँत हराइजाऊ भन।
नयाँ दाँत आइज, पुरानो दाँत आइज।
हराइजाऊ।
आइज।
ल खै कस्तो भयो आँ गरेर चाहिँ इस। र काव्यांशको आज फेरि एउटा दाँत टुट्यो। र अहिले चाहिँ 3 बजेको छ। मौसम चाहिँ फेरि एकछिन घाम लाग्यो जस्तो भएको थियो, फेरि बादल लागिसक्यो। र बाहिर चाहिँ मैले कपडा सुकाउनु राखेको थिएँ, फेरि सबै कपडा उठाएर भित्र राखिसकेँ। अब त्यो हात लगाउनु होइन कि,
यहाँनिर यति ठुलो दाँत छ।
अब त्यो हात लगाउनु पर्दैन, हात लगाएपछि आउँदैन।
कुनाउन
नाइ के पनि भएन। काव्यांशको त किराले खाएको दाँत सबै टुट्दैछ नि। र साथीहरू आजको मौसमको केही भरोसा छैन। अघि चाहिँ बादल लागेको थियो, फेरि पानी पऱ्यो भनेर सबै कपडा मैले भित्र लगेँ र अहिले फेरि घाम लाग्यो। र अब चाहिँ म फटाफट भैँसीलाई बाहिर निकालिदिन्छु। र यहाँ भैँसीको यहाँ बाँध्ने ठाउँमा यस्तो पुरै हिलो हिलो भएको छ। म चाहिँ भैँसीलाई बाहिर निकाल्छु। आज भैँसी भित्रको भित्रै छ, बाहिर निकालेर अनि घाँस हालिदिन्छु। यहाँ भैँसी चाहिँ बसिरहेको छ मस्तले। र यहाँ हाम्रो बाच्छी छन्, यहाँ हाम्रो बच्ची यहाँ छन्। पानी पनि खाए होइन आज, पानी खाने ए अघि त खाए होइन, खाने होइन। र अब चाहिँ म भैँसीलाई बाहिर बाँधिदिन्छु, अनि बाहिर बाँधेर अनि म भैँसीलाई घाँस हालिदिन्छु। र मैले चाहिँ बुवालाई चिया दिएर आएको छु। बुवा चाहिँ चिया पिउँदै हुनुहुन्छ। र मम्मी चाहिँ अहिलेसम्म आउनु भएको छैन, खै बाबुहरू आयो कि नै त्यो पनि थाहा छैन। आएपछि चाहिँ मम्मी साँझ आउनुहुन्छ, नत्र हेरौँ के गर्नुहुन्छ थाहा छैन। र साथीहरू अहिले चाहिँ टाइम 7 बजिसकेको छ र मैले चाहिँ आज 7 बजीसम्म खानासाना बनाइसकेँ। र आज चाहिँ मम्मी आउनु भएन,
भला स्कुलमा रहेछ साँच्ची साँच्ची। ल ल।
सब किचनमा सब भरिया छन्। आज पनि मम्मी आउनु भएन, किनकि बाबुहरू चाहिँ आज आउनु भएन, अब चाहिँ भोलि आउनुहुन्छ अरे, त्यही भएर सब किचनमा भरिया छन्। काव्यान चाहिँ किचनमै छ, क्रियान छ किचनमै छ, यहाँ भाइ पनि यतै हुनुहुन्छ, सब यही भरिया छन्।
भान्जा भान्जा
र म चाहिँ खाना पाकिसक्यो लगभग, खिर मात्र बाँकी छ।
मुन्डो काटिलो सर मुन्डो काटिलो घुसाइदा।
बाबु त्यस्तो नगर न। र आज चाहिँ मैले के बनाएको छु, मैले बनाएको छु माडा।
दिन्छु दिन्छु प्याज
कस्तो राम्रो देखिँदैछ। र मैले माडा बनाएको छु। यो चाहिँ अघिकै तरकारी थियो तोरियाको, र यहाँ चाहिँ रायतो पनि बचेको थियो अघिकै। र आज चाहिँ मैले बुवाको लागि चाहिँ साबुदानाको खिर बनाएको छु। अहिले चाहिँ म चाहिँ परेसान भइसकेँ। आज पनि मम्मी आउनु भएन, यहाँ भित्र बस्दै छैनन्, किचनमा गयो किचनमै आउँदैछन्। त्यही भएर मैले फटाफट काम गरेर सकेँ, फटाफट खाना बनाएँ। अब खाना दिन्छु, खाना खान्छु, त्यो पछि यिनीहरूकै ड्युटी लाग्ने बेला छ, रातभर नसुतिन्जेलसम्म यिनीहरूलाई हेर्नु छ बच्चा बच्चीलाई।
गरम गरम
र त्यही भएर म चाहिँ फटाफट अब खाना बनाइसकेँ।
मेरो पकेट।
अब चाहिँ हामी खाना खान्छौँ। र साथीहरू आजको भिडियो चाहिँ यति नै। र तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मेरो भिडियो मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। फेरि नयाँ भिडियोमा भेट्नेछौँ। आजको लागि यति नै, बाई बाई।